मुखमा के पसेको?
यहाँ चटपटे खानु जानु अलिक गाह्रो भयो, धुलो खाइयो आधी केजी। एक प्लेट चटपटे खानु जाँदा।
अनि यसो डेटिङ सेटिङको लागि पनि एकदमै प्रख्यात ठाउँ हो यो। Hello guys, what's up, welcome back to my another vlog. आजको भ्लग चाहिँ मैले यसरी नै गरेँ किनकि घरमा मैले चाहिँ इन्ट्रो बनाउन पाइनँ, त्यही भएर बसन्तीमै बनाउँदैछु। आजको सनसेट पनि यस्तो दामी देखिरहेछ है, ट्रक आएकै देखिनँ यार, यमराज आएकै देखिनँ। के हान्दै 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 कहाँ जाने?
बेलचन्डा खान्छस्?
नखाने। रिटेनर खोल्नु गर्नु झ्याउ लाग्छ। Where go? मलाई के थाहा, मलाई नै सोध्छस्। कहाँ जाने नै थाहा छैन, त्यही भएर हिँडेको हामी।
हेर्नु सक्नुहुन्छ बेलचन्डा यहाँ रोडैभरि छ, अचार दामी हुन्छ।
कसैलाई खोइ यहाँ देखाइदिए, यहाँ। कसैलाई थाहा छ भने कमेन्टमा भन्नु। अहिलेको जेन्जीहरूलाई खासै थाहा हुँदैन, यङ जेन्जीहरूलाई।
आन्दोलनमा गएकोहरूलाई थाहा हुँदैन,
अलिकति पुरानो मान्छेहरूलाई मात्र, पुरानो जेन्जीहरूलाई थाहा हुन्छ। अब हामी जेन्जी एक्सपायर हुन आँटेको हो।
अन्तिम अन्तिम क्षण हो नि त।
हामी वाइजी हुन आँट्यौँ जस्तै छ।
अहिले त सनसेट भन्नु मिल्दैन होला,
अनि के भन्नु,
सनसेट प्रायर सनसेट हो यो।
अहिले अब सनसेटै भन्दा हुन्छ, कति 4 बज्यो होला। अब एकछिनमा त अनि घाम जान्छ, रातै पर्छ एक घन्टामा त।
अब एक घन्टामा
हामी कहाँ जाँदैछौँ अरे?
हामी अब चपेटी गएको, चपेटी
के गर्नु गएको थाहा छैन। के गर्नु गएको?
चपेटीमा चटपटे खानु गएको हामी।
चटपटे त त्यहाँ यसो खाने ठाउँहरू त छ, तर यो चाहिँ हाम्रो भाङबारीको फुटसल। तपाईँहरू फुटसल खेल्न आउनु सक्नुहुन्छ यहाँ। अहिले खाली नै रहेछ तर।
एकदम राम्रो छ ग्राउन्ड। श्रोताबिनहरू हेर्न सक्नुहुन्छ बाटोको विकास हुँदैछ यहाँ।
हो, बाटो ठुलो फराकिलो हुँदैछ। साइड साइडमा अहिले चाहिँ बिचमा अलिकति छ, त्यहाँदेखि साइड साइडमा बढाउँदैछ। तर
नाली पनि राम्रो बनाएछ त है।
हिजो अस्ति बनाएको, धेर त भएको छैन। अझै माथि त कम्प्लिट पनि छैन होला। अनि उयो के अरे बेलडाङ्गी वानदेखि माथि चाहिँ धुलो धुलो छ, अस्ति बन्द पनि गरेको थियो।
चपेटी नआएको धेरै भएछ।
ल कुरो मिलो बनाइदिन्छु भनेर एक दुई दिन मलाई पानी सानी हाल्यो, के गर, फेरि अहिले त्यस्तोको त्यस्तै छ, धुलै धुलो रहेछ। हिजो अस्तिसम्म जाँदा एकैछिनको लागि चाहिँ मिले जस्तो गर्यो,
झडप पऱ्यो क्या
खै अहिले फेरि गर्नै छोड्यो। यस्तै छ नेपालको कन्डिसन। तर जस विकास नभएको चाहिँ होइन, विकास हुँदैछ तर ढिलो हुँदैछ।
ढिलो चाँडो हुँदैछ, तर
विकास चाहिँ जस हुनु चाहिँ हुँदैछ।
छिटो गरे थाहा छैन, बिस्तारै गए अवश्य पुगिन्छ भनेको अब यही हो।
हो, ऊ हेर्न कस्तो धुलो छ त्यहाँ, आमामामा त्यस्तो धुलो छ क्या।
ए त माथि हाइवे भन्दा धेरै छ त यहाँ त।
अनि यहाँको बासिन्दाहरूले त ऊ पनि गरेको थियो क्या, मतलब पुरै प्रोटेस्ट भन्दा प्रोटेस्ट गरेर पुरै थु मुखमा के पसेको, पुरै बाटै ब्लक पनि गरिदिएको त, केही छिर्नु नदिने।
प्रोटेस्ट आलोचना गरेको।
अनि खै को आएर पुरै अब यो बन्छ यति यति दिनमा बन्छ बन्छ भन्दै थियो।
यहाँ माथि चाहिँ पिच भयो कि नै यता
कता छैन। ल गाइज, अब यताबाट चाहिँ बेलडाङ्गी 2-3 कता कता पुगिन्छ म त मलाई। अब हामी चाहिँ यो बाटो हुँदै चपेटी जान्छौँ। यो बाटो पनि उस्तै छ, खत्तम खत्तम खत्तम। जस यो ग्राउन्ड देखाइदिएँ। पहिले यहाँ ग्राउन्डमा चाहिँ हामी फुटबल खेल्न आउँथ्यौँ भने आजकल चाहिँ अब मान्छेहरू खेल्दैन रहेछ भन्दा पनि एकछिन बेलुका आउँछ, तर ग्राउन्डको कन्डिसन चाहिँ दामी छ रहेछ।
राम्रो रहेछ त है,
हेर्न छि फ्ल्याट, तर बेलुका आउँछ, अहिले ट्रेनिङ गर्नेहरू आउँछ क्या अलिअलि भएपछि।
घाँस सास जाली साली रहेछ नि त।
ओ नो, पर यहाँ माथिबाट देखाइदिएँ माथिको धुलो। यो चाहिँ पहिले कोरोना लाग्दा, मतलब कोरोनाको टाइममा यहाँ चाहिँ के भन्थ्यो नि, के राख्थ्यो, क्वारेन्टिन के राख्थ्यो, त्यहीँ राख्थ्यो।
क्वारेन्टिन
लु धुलो हेर्दा आमामामा, यति यो बाटो चाहिँ किन बन्दैन मलाई अचम्म लाग्छ क्या। अलिकति माथि जस इलामको एरियादेखि चाहिँ सबै बनाएको छ, यो बाटोमा चाहिँ किन छोडिदिएको? मेबी यहाँ कोही मान्छे नभएर होला, वरिपरि प्रोटेस्ट गर्नलाई क्या, होइन?
वरिपरि घर पनि छैन नि त कसैको।
प्रोटेस्ट गर्नलाई। यहाँ चाहिँ पहिले सबै बेलडाङ्गी वानमा जो शरणार्थी क्याम्प चाहिँ यहाँ फुल थियो, यताउता ओभरै प्याक हुन्थ्यो। त्यहाँ मान्छेहरू सबै गएपछि यहाँ कोही नभएपछि जस
अहिले त जङ्गलले ओभरटेक गरिसक्यो पुरै, जङ्गलै जङ्गल
पुरै कत्रो, अनि रुखहरू नै कत्रो कत्रो भइसक्यो भनेपछि धेरै भइसक्यो गएको।
धेरै भयो नि।
यता तल्लोपट्टि पनि रुखहरू कत्रो कत्रो भइसक्यो।
सिनेमेटिक देखिन्थ्यो त लाइटले त।
यो बाटो चाहिँ बनाउनु पर्ने हो, बनाउनु त खोज्दैछ कि के हो,
किनकि अब यो टुरिस्ट हटस्पटै जस्तो हो नि त दमकमा।
त्यो भएर यति त बनाउनु पर्ने हो क्या। यो झापाको एरियामा यस्तै छ, इलामको एरियादेखि चाहिँ फेरि सलल हो नि, फेरि ओभरै सलल।
यसले के बुझिन्छ, इलामको सत्तामा राम्रो मान्छे छ त?
हो त्यस्तो त्यस्तै छ जस्तो छ। ल
अलिक पोलिटिकल हुनु हुँदैन हामी।
पोलिटिकल हुनु हुँदैन, तर अब राम्रो गर्नेलाई राम्रो गर पनि भन्नुपर्छ।
हो हो,
त्यो चाहिँ गरेको छ भने इभन पोलिटिसियन अब जुनै पार्टीबाट जे नहोस्, राम्रो गरेको छ भने गरेको छ, छैन भने छैन।
काम चाहिँ हुनु पर्यो।
हामीलाई काम चाहियो, अरू कुरो त्यस्तै हो।
खाऊ 50% खाऊ, 60% पनि खाऊ, तर 40%को काम पनि धेरै हुन्छ नि।
ए हो, हुनु त धेरै हुन्छ त्यति चाहिँ होइन, जस गर्नु पर्यो क्या, काम देखिनु पर्यो, काम देखिनु पर्यो।
पैसा खाएको मात्रै देख्यो भने त कहाँबाट हुन्छ यार।
पहिले पैसा खाएकै मात्र देखिन्छ। यो बाटो चाहिँ बनाउनु पर्छ है गाइज, अरू कुरो थाहा छैन। को कोले कसै यो कन्सर्न अथोरिटीतिर पुग्यो भने चाहिँ प्लिज बाटो बनाइदेऊ हामीलाई, यो अलिकति सास्ती भयो।
यहाँ चटपटे खानु जानु अलिक गाह्रो भयो, धुलो खाइयो आधी केजी एक प्लेट चटपटे खानु जाँदा।
गाइजहरू चटपटे खाएर आइसक्यो जस्तो छ, हामी चाहिँ भर्खर जाँदैछौँ। ऊ बिचरा फोहोर बोक्ने ट्र्याक्टर हो क्या यो,
त्यस्तै छ हेर्दा त।
स्लो मोसनमा जाँदैछ, उसलाई नै गाह्रो भइसक्यो। अनि के गर्नु अब, बाटोको कन्डिसन यस्तै छ।
Drone shot guys,
यस, यो चाहिँ हाम्रो ड्रोन सर्ट, सस्तोवाला होइन, त्यस्तो सस्तो पनि होइन, यो महँगै ड्रोन सर्ट हो होइन। अलिकति ठाडो पार्ने ठिक छ,
ठिकै
ठिकै छ। अब ब्याकग्राउन्ड म्युजिक लाउनु त मन थियो, तर जोतको जोतको मात्र पाइन्छ युट्युब लाइब्रेरीमा चाहिँ।
आफै गाएर हाल्दा पनि कपिराइट लाग्छ कि क्या हो?
अनि हो खोइ होला, खोइ उता हेरे आइरहेछ राम्रै,
हो अब मुन्टा फर्काएर कसरी हेर्नु, काँधमा राखिरहेको छु।
ए बाङ्गो बाङ्गो आएको छ कि भनेर नि।
यसरी यसरी गर्नु पऱ्यो।
त्यही भएर अब हामी आफै टोन दिउँ, ब्याक टोन, टाङ टाङ टुङ टुङ
यो कुरा चाहिँ अब यो सेल्फी स्टिक बोकेको वाला फिल आउँदैछ।
टाङ टाङ टुङ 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 टुङ। पहिले त यहाँ पनि सबै उनै थियो है।
पिचै छ यहाँ पनि 360।
ए अब आउँदैछ पिच, देखाइदे ब्याकबाट, ब्याकबाट, हाम्रो पछाडिबाट। अब चाहिँ हाम्रो पिच बाटो आयो इलाम आइमा गाइस।
अब चाहिँ हामी इलाममा
अब चाहिँ
आकाश दामी आइरहेको।
दामी छ। यहाँ पहिले उनै थियो सबै शिविरै थियो, यहाँ पनि बस्ती नै थियो। अहिले चाहिँ सबै रुखै रुख भएको छ। अनि बाटो पनि अब चाहिँ सलललललवाला आइसक्यो। हामी रतुवा खोलाको किनार किनार हुँदै हिँड्दैछौँ अहिले चाहिँ। हाम्रो चाहिँ राइट साइडमा चाहिँ रतुवा खोला छ भने यता महागुरु फाल्गुनन्दको मूर्तिहरू छ यहाँ। जस म चाहिँ गएको छुइनँ, एकचोटि चाहिँ बाहिरबाट हेर्न गएको थिएँ। अब एक्चुअलमा यो के हो कसो हो त्यो चाहिँ मलाई प्रपर आइडिया चाहिँ छैन, तर छ। सनसेट पनि दामी देखिरहेको छ, जस सन पनि अब गोल्डन आवर हुनु आँट्यो। अब हामी सललललललल पिचै पिच हुँदै कता जाउँ, चपेडी। सबै गाइजहरू चाहिँ खाएर आइसक्नु भयो जस्तो छ, अथवा आफ्नो काम सकेर आइसक्नु भयो जस्तो छ। तर हामी चाहिँ अहिले जाँदैछौँ। अहिले चाहिँ बेलुकाको
ऊ रतुवा खोला,
होइन, यहाँ ऊ हाम्रो को अरे होइन, यहाँ गीत बनेको मन बिनाको धनको ह्याट।
रतुवा खोला। ए अशोक दर्जी।
पहिले ए यामराज आयो।
अहिले त मन बिना धन फिल्म बनिसक्यो, अब गीतको कुरा के गर्नु।
गीत चाहिँ त्यहाँ सुरुमा त्यहाँ बसेर गाएको थियो होइन।
दामी देखिरह्यो तर
हो, आकाश दामी देखिरहेको छ।
आकाश निलो आएर, धेरै निलो आइरहेको छ, डार्क ब्लू टाइपको आइरहेको। समुद्र झन् कस्तो कस्तो खतरा आउँछ होला।
हो, खतरा हुने रहेछ है।
समुद्र चाहिँ पुग्न पाएको छैन र मात्रै हो गाइज।
त्यस्तो छ गाइस, पुगिन्छ तर केही छैन। यहाँ चाहिँ दमककै भनौँ न, दमकको फोहोर डम्पिङ गर्ने ठाउँ छ।
प्रोसेसिङ प्लान्ट
अनि यता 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 डम्प पनि हान्छ, तर अनि यहाँ चाहिँ म्याक्सिमम् हात्तीहरू आइरहेको हुन्छ क्या, सायद खानेकुरा भएर हो कि के भएर। अनि हात्ती खोइ के गर्छ त, अनि यता गइरहेको हुन्छ।
हात्तीले फोहोर खान्छ र? हात्ती त सफा हुन्छ र।
जस यो जुन डम्प, जस यो डम्प एरिया नै हो नि त यो त। अनि यतातिर जस म्याक्सिमम् हामीले देख्ने नै चपेटीमा देख्ने नै यो एरियामा हुन्छ क्या। अब यहाँ किन हुन्छ कसो हुन्छ त्यसको एभ्री रिजन चाहिँ मलाई थाहा भएन, तर मैले चाहिँ दुई तिनचोटि यो एरियामा देखेको छु।
Personal experience.
यस, फेरि फोहोरवालाहरूले मलाई आएर फेरि आक्रमण गर्ला। अनि यो चाहिँ हो अहिलेको जल्दो बल्दो ठाउँ जिरो पोइन्ट, जहाँ चाहिँ मासु, चटपटे, छ्याङ, तोङबा, जाँड खानको लागि एकदमै के भन्छ नि एउटा हब भनौँ, अहिले हब भइरहेछ।
भाइरल ठाउँ,
जो इलाम यहाँबाट इलाम यहाँबाट रवितिर जान्छ, रविदेखि माथि झर्छ, त्यो
ठ्याक्क मेन ठाउँमा पनि भयो नि त यो हटपट टाइपको हटस्पट।
यस्तो छ भने सरक आउने सरक एक सेर खाने जाने, आउने एक सेर खाने जाने वाला ठाउँ हो क्या यो। राम्रो पनि छ, राम्रै पनि पाउँछ। तर आज चाहिँ अलिकति अफ डे भएर त्यस्तो खासै रहेन रहेछ, बट त्यतिको ठिकै हो होइन।
हेर्नु सक्नुहुन्छ भिड हजुरहरूले, बाइकै बाइक छ मान्छे।
Not bad, not bad,
मान्छे नहुनु भन्दा त अलिअलि भए पनि भएको राम्रै हो।
not bad, not bad हो क्या।
घामले हामीलाई पछाडिबाट चुप्पा गर्दैछ ढाडमा,
यहाँ पनि जस यहाँ बनिसकेछ।
क्यारम बोर्ड कडा जाँदै रहेछ।
यो एउटा टुरिज्म ठाउँ नै भनौँ न, टुरिस्ट एरिया नै भनौँ, इन्टरनल टुरिस्ट।
दमकको लागि त टुरिस्ट एरिया भन्नु अब शुक्रबार, शनिबार, आइतबार त पुरै क्राउड तान्छ नि त यता।
तर यता रिसोर्टहरू पनि एकदमै राम्रो छ, चिलिङ भाइब। अनि त्यही हो, प्रायः जस्ट पिसमा आउनु, हरियाली, अनि यसो डेटिङ सेटिङको लागि पनि एकदमै प्रख्यात ठाउँ हो यो, जहाँ मान्छेहरू टाढा टाढाबाट पनि आउने गर्छन्।
डेटिङ चाहिँ बाइक साइक भयो भने सजिलै हो, अटो सटोमा चाहिँ चढ्दा फर्किँदा चाहिँ पाउँदैन है।
बाइक हो,
हाम्रो पर्सनल एक्सपिरियन्स होइन फेरि त्यो,
अटोमा पनि आउनु सक्छौँ।
फर्किँदा चाहिँ पाउँदैन, त्यही मेन समस्या त्यो हो कि।
अब अटोवालाले लिएर आउँछ नि त, त्यो फरक हो नि त। अटोवालाले नै लिएर आउँछ यहाँ, अटो सिटी नै लिएर आउँछ क्या, उनीहरूले नै लिएर आउँछ।
ए अँ आफ्नै
आफ्नै गाउँ फर्की आए नयाँ। ओइ ए कुरै झन्डै एट्याक हान्नु यार कुकुरले। क्यामेरामा त सायद देख्यो पनि होला, वाइड एङ्गल भएर।
के भनिस्?
ओ वाइड एङ्गल भएर क्यामेरामा त देखियो पनि होला। क्या म कर्नरिङ हान्दैछु यार यहाँ।
ए कुकुर
ओइ ल मेरो स्कुटरलाई के भयो होला, ठ्याक्कै यो अगाडि हात पनि देखिनँ क्या। मेरो बसन्ती चाहिँ अहिले यस्तो यस्तो ठाउँमा पनि अलिक जान सक्ने भएको छ। हिजो अस्ति 10-15 10,000 जति खर्च गरेर अलिकति बसन्तीलाई कडक बनाएको छु मैले। यसको भित्रको इन्जिन पार्ट पूर्जामा अलिकति मर्मत गरेर एकदमै कडक कुद्छ अहिले चाहिँ। जसो अब त्यस्तो कडक पनि कुद्दैन, जस्ट नर्मली सानोतिनो ठाउँहरू चाहिँ यस्तो मजाले कभर गरिदिन्छ।
सिटीभित्रलाई ठिक छ
अब सोलो गर्दा अझै अलिकति उकालो पनि तान्छ, त्यस्तो धेरै नताने पनि जस्ट तान्नु चाहिँ तान्छ। अनि तपाईँहरूलाई हाम्रो चपेटी एरिया के कस्तो लाग्दैछ? अब मेन स्पोट आउँदैछ चपेटीको, जहाँ चाहिँ हामी पहिले हिँडेर आउने गर्थ्यौँ भने आजकल चाहिँ अब त्यस पछाडि साइकलमा अनि त्यस पछाडि चाहिँ अब बाइक स्कुटरमा आउने गर्छौँ।
हो नि।
होपफुली पछि कारमा होइन, अनि के अरे यो पिकअप ट्रकहरूमा पनि, आफ्नै पिकअप ट्रकहरूमा पनि आउनु पाऊँ सकौँ, विस मेनिफेस्ट जे भने पनि।
अँ
ओ अब चाहिँ चपेटी जानु, ए चिप्लिन्छ कि के हो यार, चक्का त किचकिच गर्छ त। लु यो चाहिँ चपेटी हेरेर देखाइदे। वाउ
चपेटी। अब टाढाबाट हेर्नुभयो, अब छेउबाट गएर अप क्लोज हेर्छौँ हामी।
यस। अब यहीँबाट लाग्दैन। यो गेट बनेको चाहिँ धेरै नै भइसक्यो। अनि तैँले उ यहाँ माछा देखेको छैनस् होला होइन, त्यो पृथ्वीको माथि राखेको छ नि, त्यो चाहिँ हाम्रो आकाशको ड्याडीले बनाएको हो क्या। अहिले त्यो पनि देखाउनेछौँ हामी। सुरुमा चाहिँ हामी कता जाउँ भनौँ, हामी कता त्यो लुङ्गे पुलतिर जाउँ, लुक्नु हुँदैछ है,
भलिबल खेल्दै, भलिबल खेल्नुपर्छ है क्या, टक्क ट्राइपड लगाएर भलिबल खेल्नुपर्छ भाइ।
हात त
एकछिन त हो नि,
पोल्छ होला लास्ट डेन्जर।
सानसानो भाइहरू खेल्दैछ जस्तो भाइ, खेलाउ न खेलाउ भनेर।
बल पनि सानै देख्छु त हौ।
भलिबल सानै त हुन्छ त।
गोल्डन आवर देखाइदेऊ न यार, गोल्डन आवर त सेक्रुई देखिँदैछ जस्तो। वाउ this is even यार, इलाममा त यहाँ देखाइदिएन, इलाममा त यार यहाँ भित्रभित्र पनि पिच छ यार है।
हो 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 हो,
सल ल यहाँ कतिवटा घर छ तर यहाँ भित्रभित्र पनि पिच छ। के हो यार त्यति यार।
यो घर पनि राम्रो छ, पहिलो पहिलो टक्क टक्क साना साना बनाएको। कसको घर देख्नुभयो भने कमेन्ट गर्नु होला।
बेलडाङ्गीबाट त्यति पिच बनाउँदैन र यार, त्यो चाहिँ अचम्म लाग्छ यार मलाई।
यो चाहिँ फेमस ठुलो ट्री,
यस धेरै एज भएको यो
यो बुढो ट्री।
हामीले यहीँ रोक्नुपर्ने हुन्छ सायद, माथि लाँदा पनि हुन्छ, तर हामी यहीँ रोकौँ, हिँड्दै जाउँ। ल हामी चाहिँ अहिले यो चपेटीको जुन झुर्लुङ्गे पुल छ, पहिले चाहिँ एकदमै फेमस थियो, पहिले फर्स्ट फर्स्टमा आउँदा, अहिले चाहिँ सरी धेरै नै भएर खासै त्यस्तो पपुलर त छैन, तर एउटा डेस्टिनेसनै हो धेरैजना मान्छेको यहाँ आउने, यसो फोटोसोटो खिच्ने अनि जाने। पहिले त हामी पनि यो हेर्नलाई नै हिँड्दै आउँथ्यौँ नि हौ तलबाट, अहिले त अब साधन हुन्छ अनि साधनमा आयो। देखाइदेऊ हाम्रो कस्तो छ त, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो चपेटीको पुल? This is our Chapeti. जस राम्रो छ, एकदमै सुन्दर छ, शान्त छ, तल खोलाको आवाज सुनिन्छ अनि हरियाली छ, एकदमै पिस पनि छ, खान बस्नलाई ठाउँ पनि छ, बस्नलाई चाहिँ थाहा भएन, खानलाई रमाइलो गर्नलाई एकदमै राम्रो ठाउँ छ। पर्सनल अब आफू आफू पिकनिक आउने भने पनि स्पोटहरू खोलाको एरियामा धेरै नै छ। लु ऊ झरना पनि रहेछ, देखाइदियो त। वाह, यहाँ त झरना पनि रहेछ। अहिले त्यो भयो भने झरना पनि जान्छौँ। जुम गरिदेऊ साथी। अनि तिमीले झरनातिर जुम गर्दैछौ, उता झरेको थियो झरना।
त्यही छ त्यही। त्यहाँ छ जे होस्।
जस त्यहाँ झरना पनि रहेछ सानोतिनो, अनि त्यहाँ अलिकति स्वदेशी पर्यटकहरू पनि हुनुहुँदो रहेछ, जुन फोटोसोटो खिच्नुभयो होला सायद, अलिकति राम्रो लागेर। यो चाहिँ तर मलाई थाहा छैन खोइ कहिलेदेखि बनाएको, पहिल्यैदेखि नै देखिँदैन त।
यो चाहिँ बबाले लाग्छ। के हो खासमा यो? बनाएको त धेरै अगाडिदेखि हो यो। घरै हो।
तर जस दामी छ जस्तो छ होइन। यो सायद रिसोर्ट भन्दा नि यो खाने आइटम के के बना, त्यहाँ हटहरू देख्दैछस्, हट अनि त्यो यस्तो यस्तो लाइन लाग्छ नि त बाटो तरिकाको के होला, छैन होला
खोलिसक्यो? हेरे राम्रो छ।
भरे हेर
त्यही त नजिकै त छ नि।
ठक्क त्यहाँ चाहिँ ऊ पनि चढ्दो रहेछ गाई, देखाइदे, देखिस् गाई पनि चढ्दो रहेछ। त्यहाँ माथि काम पनि हुँदो रहेछ, ठ्याङ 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 मार्तोलले किल्ला ठोकेको आवाज आइरहेछ। सायद यो के बनाउनु खोजेको त्यो त थाहा भएन। अब जस अलिकति बजेट आउँदै बनाउँदै गरेको होला, तर कन्सेप्ट चाहिँ मलाई मन पर्दैछ। यहीँबाट म भिजन क्लियर देखिँदैछु कि यो पछिको एकदमै पपुलर हुन्छ भनेर ठाउँ डेस्टिनेसन। अझै लाइट साइट बालेपछि त होइन,
ऊ छुट्टै त्यो कस्तो त्यो कहाँकोतिर भन्ने हो त्यसलाई?
भाइबै अर्को भइहाल्छ नि। एस्थेटिक भनौँ, अलि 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 हल्का अब रुख चाहिँ काट्नु पऱ्यो, त्यो चाहिँ अलिक ऊ हुनसक्छ। त्यहाँदेखि भ्यू हेर्नुलाई यहाँ अनि यस्तो बवाल देखिन्छ।
तल भ्यू देखिने खालको
अनि
भिजन चाहिँ भएकै हो, एक्जिक्युट चाहिँ अलिक टाइम लाग्दो रहेछ।
ठिक छ, अब सबै इस्यु होला, कुनै के इस्यु, कहिले के इस्यु हुन्छ भने कहिले बजेट इस्यु, कहिले के इस्यु होला, तर जस बन्दैछ जस्तो छ। अहिलेसम्म यहाँ आएको थिइनँ, धेरै भयो आएको, यहाँ नआएको। जस ठाउँ चाहिँ यस्तो रहेछ। जस पछि चाहिँ गाडी जाने, बाइक जाने एरिया चाहिँ यहाँ बन्छ जस्तो छ। ठाउँ चाहिँ एकदमै दामी नै बनाएको रहेछ। ओहो, यहाँबाट छेउबाट हेर्दा त घर त झन् दामी देखिने रहेछ। एरिया पनि यस्तो दामी रहेछ, अनएक्सपेक्टेड टोटली। कुकुरले कराउँछ जस्तो छ त, हामी फर्कियौँ।
टोक्दैन त्यसलाई। र यहाँ राम्रो देखिने रहेछ।
घर त होइन होला यो,
घर त होइन,
होइन बरन्डा पनि कस्तो दामी बनाएको,
श्रीयन्तको मिनी कटेज जस्तै बनाइदिएर
दामी छ। ग्रेट भिजन, राम्रो राम्रो चिजको लागि टाइम लाग्छ भने के होला, जाउँ अर्काको फेरि हाम्रो प्रपर्टी विदाउट पर्मिसन खिचिस् भन्छ होला होइन, त्यही भएर हामी चाहिँ अहिले लाग्दैौँ।
सम्भावना छ।
पछि प्रपर्टीलाई जस सजाएर पैसा कमाउने बनाइसकेपछि आएर ट्राई गरौँला कस्तो रहेछ भनेर। म्याकुरे भोक लाग्यो यार भाइ, एचके नै जानुपर्छ होला यार।
अब त्यही नै गर्नुपर्छ जस्तो छ। एचकेसँग लोयल भएपछि गाह्रो छ।
हो फेरि लोयल त फेरि लोयलको बाउ हो कि, एचकेसँग झन् कट्टर पुरै लोयल।
पानी हेर्नुहोस्, मिनी वाटरमा भरेर
बेद्दा हुन्छ सिधै,
सुलुलुलु
क्लिस्टर क्लियर।
चपेटी बोटलर्स।
यो फुल हो कि के हो, कस्तो राम्रो देखेको यार, तर
राम्रो देखिरह।
के हो थाहा भएन। तर यो चाहिँ कसैलाई थाहा छ भने कमेन्टमा भनिदिनु होला।
ठुलो माथिसम्म रहेछ नि त।
नहिचकिचाइकन। माथिसम्म ए उता उता परि सबै फैलिएको रहेछ।
लहरा हालेर आउने चिज हो कि रुखै हो?
खोइ लहरा त होइन होला, लहरा पनि रहेछ।
लहरै छ जस्तो लाग्दैछ। दुईटै आँखा देख्ने नभएपछि हेर्नु दर्शक पनि गाह्रो छ।
हल्का हल्का लहरा सरा। म अलिअलि देख्छु भन्दा त्यस्तो देख्ने पनि होइन, अलि लहरावाला पनि रहेछ, सब लहरै लहरा छ त।
तर होइन, राम्रो देखिरह।
दामी देखिरहेछ।
यो चाहिँ उतापट्टि हुनुपर्छ क्या, त्यहाँ पारिपट्टि। अनि घामले हान्दाखेरि दामी आउँछ, सिनेमेटिक।
दामी देखिन्छ। बब्बाल बब्बाल। हाम्रो चपेटी राम्रो चपेटी हुन्थ्यो नि जस, तर दामी बन्दो रहेछ यार।
पछि त्यो त नाइट स्टे टाइपको बनाउँछ होला है,
होला चल्छ
स्टार्टिङ हेर्दा त्यसै लाग्दैछ मलाई।
चल्छ पनि, सम्भावना राम्रो, मतलब यसको राम्रो छ। खाना अलिक खाने आइटम मात्रै राम्रो हो भने सकियो क्या फेरि, होइन?
खाने आइटम चाहिँ चल्नु पऱ्यो।
यहाँ पनि सुकुटीको कडाइ आउँदैछ, तर
सेन्ट त धरै आउँदैछ।
हिरा र पहिरो
राम्रो छ यहाँको पनि।
राम्रो छ। तर अहिले हामी चाहिँ यहाँ नरोकिकन एकछिन बाहिरतिर लाग्यौँ, पछाडितिर। This is my one and only Basanti, जो चाहिँ मलाई साथ दिइरहेको छ ट्राभल गर्नको लागि।
धेरै पर पनि नजा।
ओए म दामी देखिरहेको छु त यार, कस्तो दामी देखेको हौ।
अब हामी चपेटी पिकनिक स्पट एक्सप्लोर गर्दैछौँ।
फेमस हो हो त साथीको ड्याडीले बनाएको भन्ने सुनेको थिएँ, म त्यो देखाउँछु।
के कसो
ओ परको यस्तो दामी चाहिँ, दामी छ दामी। भिर र पहिरो तल र माथि नहेर बैसैमा तिमीलाई मैले। बन्द हो कि खुल्ला हो?
खुल्लै होला नि माथिपट्टि त। यहाँ शौचालयको व्यवस्था छ, पिउने पानी छ, इलेक्ट्रिसिटी पनि छ। जस
पिकनिकको लागि लाइट पनि छ माथि।
लाइट देखेको छैन, मेन्टेनेन्स राम्रो गरेको छ।
ए यो सुनेको थिएँ हाम्रो साथी आकाशको ड्याडीले बनाएको भनेर, के हेर्नु दामी छ होइन? सही छ है। माथि चपेटी लेखेको पनि छ, ढुङ्गामा चपेटी पनि लेखेको छ। अनि माछा
माछा कत्ला पनि देख्न सक्नुहुन्छ तपाईँ।
एकदम कडा बनाएको छ। अनि ठक्क हाम्रो पृथ्वी। अनि यहाँ चाहिँ सायद यो राईहरूको, I think राईहरूकै हो, राईहरूको यो जस उहाँहरूको झन्डा के हो। यहाँ चाहिँ शिलाङ साकमा पनि रहेछ, अघि फुटेजमा देखियो देखेन थाहा भएन, एकचोटि घुमाएर देखाइदियो त उता।
देखिसक्यो।
जस राम्रो बनेको रहेछ एकदमै। अनि यो चाहिँ सायद भगीमाया खरेलको सम्झनामा बनाइएको होला मेबी। यो सबै स्पोन्सरै होला सबै होइन मेबी। यो माथिदेखि लिएर नि माथि ढुङ्गा, माछा, पृथ्वी अनि यो बस्ने ठाउँ सबै नै यो सम्झनामै बनाइएको छ जस्तो छ। अनि उयो धारा पनि खोइ कसैको सम्झनामै बनाइएको छ जस्तो छ, कसैले दिएको। अनि यहाँ देखाइदे डेटिङ प्लेस, एकदमै यहाँ राति हावा आउँछ, मैले सुनेको है त्यो चाहिँ, तर एकदमै हावा आउँछ यहाँ बसेर ठक्क हुनु पनि दामी छ नि त हेर्दा। ओ हो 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 हो, पुरै खोला बगेको देखिन्छ, खोलाको किनारमा एकदमै राम्रो हावा आउँदै आउँदै। खोलामा करेन्ट र विष हाल्न सख्त मनाइ छ, नत्र जरिवानामा 50,000 लाग्नेछ। ओ my God, कसैले पनि यस्तो कार्य चाहिँ नगर्नु होला यस्तो राम्रो ठाउँमा। ओहो हो, पहाड पनि देख्नु सक्नुहुन्छ, खोला पनि, बस्न पनि, आनन्द लिनु, फ्रेस। ओहो हो, यस्तो ठाउँ नि कहाँ पाइन्छ अरू? पाइन्छ भन त?
नै।
पाइँदै पाइँदैन नि। Only in Chapete, one and only one piece. कस्तो लाग्यो त तपाईँहरूलाई हाम्रो चपेटी? Do let me know in the comment section.
पानीको आवाज सुनाउन गइरहेको छु अलिकति क्लोजबाट। हुनु त यहाँ यत्तिकै पनि तपाईँहरूले सुनिराख्नु भएको होला, तर अलिकति एकदमै क्लोज तरिकाले पानी पनि एकदमै प्युर छ अनि सुन्नु सक्नुहुन्छ। अब साउन्ड अलिकति होइन, अलिकति बिचमै जाऊँ। त्यही भएर म
यहाँ देखाइदियो मेरो जुत्ता। भित्र छिर्यो छिरेन होला?
भित्र त छिरेन, यहाँ त छिर्यो। अनि त ऊ भयो क्या, के अरे
स्टिलको जुत्ताको त ग्रिप हुँदैन कि के हो?
चस्माले ऊ भयो क्या। यहाँबाट साउन्ड सुनाउँदा चाहिँ this is pure खोलाको साउन्ड। कस्तो सुन्ने हो मलाई त पनि थाहा छैन, त्यो चाहिँ भिडियो हेरेरै तपाईँहरू पनि भन्नु, म पनि भिडियो एडिट गर्दै थाहा पाउँछु कस्तो साउन्ड आयो भनेर चाहिँ। मेरो जुत्ता चाहिँ हल्का भिज्यो तर नो वरिज। अब हामी जम्प हान्नुपर्ने हुन्छ। ल गाइज, हामीले चाहिँ
चपेटी
चपेटी एक्सप्लोर हानिसक्यौँ। अनि तपाईँलाई के कस्तो लाग्यो? यहाँ चाहिँ हाम्रो सानो बाल्यकालदेखि नै एकदमै धेरै मेमोरीहरू थियो। के कस्तो लाग्यो do let me know in the comment section. अब चाहिँ हामी फेरि घर ब्याक हुनुपर्ने हुन्छ। घर त होइन, भोक लागिरहेको छु, खाजा खाऊँ भनेर सोचिरहेको छु। अनि खाजा कहाँ भने हाम्रो फेरि मुखमा चाहिँ आउने हाटखोला नै हो क्या। हाटखोला नजाऊँ भनेर सोचिरहेको छु, तर लास्टमा त्यहीँ पुगिन्छ जस्तो छ होइन, त्यहीँ पुगिन्छ। ल अब कता गइन्छ जाउँ। गाइस झोल मोमो।
मोमो मोमो भैँसी भैँसी भनेर अर्कोले थाहा पायो भने कमेन्ट गर भैँसी।
यसैसँग यो चपेटी भ्लग यहीँ सकाउँछु। Thank you so much for watching. Catch you next vlog.